काठमाडौँको फन पार्कमा बालेन शाहले एक्सन लिएको छ। 24 घण्टाभित्र कर नतिरेमा सिलबन्द गर्ने चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाले प्रदर्शनी मार्गमा रहेका काठमाडौं फन पार्क प्रालीले कर तिर्न ताकेता गरेको छ। बुधबार महानगरले राजस्व विभागले फन पार्कलाई पत्रचार गर्दै 24 घण्टाभित्र व्यवसाय बहाल र मनोरञ्जन र विज्ञापन कर तिर्न निर्देशन दिएको हो। तोकिएको अल्टिमेटमभित्र कर नतिरेमा फन पार्क सिलबन्द गरी असुल उपर गरिने चेतावनी समेत महानगरले दिएको हो। महानगरका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारी मार्फत गरिएको पत्रचारमा भनिएको छ, व्यवसाय कर र बहाल कर र सम्बन्धित वडा कार्यालय र विज्ञापन तथा मनोरञ्जन कर महानगरको राजस्व विभागमा 24 घण्टाभित्र बक्यौताका साथ जरिवाना रकम तिर्न पनि जानकारी गराइन्छ। त्यसको साथै फन पार्कले 7 वर्षदेखि कर तिरेको छैन। महानगरका राजस्व विभाग प्रमुख अधिकारीले भने भोलि बेलुकासम्म बक्यौताका साथ कर नतिरेमा बन्द गर्ने चेतावनी दिएर आएका छौँ। समाज कल्याण परिषदको स्वामित्वमा रहेका उक्त क्षेत्रमा काठमाडौं फन पार्क प्रालीले भाडामा भौतिक संरचना निर्माण गरेर खेल चाहिँ गतिविधि सञ्चालन गर्दै आएको छ। काठमाडौं फन पार्क नेपाली काङ्ग्रेस नेता एवं पूर्व चाहिँ श्रम राज्य मन्त्री टेकबहादुर गुरुङको कम्पनी पनि रहेको छ। समाज कल्याण परिषदको भृकुटी मण्डप स्थित फन पार्कमा रहेका 60 रोपनी जग्गा भाडामा चाहिँ लगाउँदा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बद्री नेउपाने र टेकबहादुर गुरुङ सहित 14 जना चाहिँ विरुद्ध यस अघि नै भ्रष्टाचार मुद्दा चाहिँ समेत दायर गरेको थियो। काठमाडौँ महानगरपालिका प्रमुख बालेन्द्र शाहले हालै काठमाडौँको विभिन्न भागमा गरेको नगर विकासका योजना र यसको पुनर्संरचनाको प्रयासलाई अमेरिकामा चाहिँ प्रशंसा गरिएको छ। अमेरिकामा रहेर बसेका सामाजिक अभियन्ता तथा प्राध्यापकहरूसँग गरिएको संक्षिप्त वार्तामा उहाँहरूले बालेन शाहको कार्यलाई खुलेरै समर्थन गर्नुभएको छ। उहाँहरूले नगर विकास र काठमाडौँको चाहिँ काठमाडौँ जस्तो बनाउनका लागि शाहले आर्थिक सहयोगको आह्वान गर्नुभएको खण्डमा सो सहयोग पनि उपलब्ध गराउनका लागि तयार रहेको बताउनु भएको छ। एनआरएन अमेरिकामा चाहिँ अध्यक्ष बुद्धिसागर सुवेदीले नगर प्रमुखले गरेको कामको चाहिँ खुलेरै प्रशंसा गर्दै आउनुभएको छ। राजनीतिमा प्रभाव चाहिँ आउन सक्छ र कसैको चाहिँ डर र प्रभाव चाहिँ नपरिकन नगर विकासको कामलाई कारबाहीलाई चुस्त रूपमा चाहिँ अगाडि बढाउनका लागि सक्छन् र सक्नु पनि पर्छन्। उहाँले अवैध किसिममा बनाएका संरचनालाई भत्काउनु पर्छ र नगर विकास गर्नु आजको आवश्यकता पनि हो भन्नुभएको छ। उहाँले घरबेटी र भाडामा बस्ने बीचको लागि असमञ्जसलाई पनि नगर प्रमुखले न्याय गर्नुपर्छ भन्नु भएको छ। वेस्टर्न मिचिगन र विश्वविद्यालयका प्राध्यापक डाक्टर उदयराज वाग्लेले पनि यस समाचारदातासँग कुरा गर्दै स्थानीय निकायले पनि गर्ने यसै प्रकारका कामले प्रगति हुन्छ र नगर प्रमुखले जुन ढङ्गले चाहिँ काम गर्दै आउनुभएको छ यो ठुलो कुरा हो भन्नुभएको छ। स्थानीय निकायले यस्ता कामहरू कारबाही गर्नका लागि माथिल्लो निकायबाट नै हस्तक्षेपको सम्भावना न्यून हुने भएकोले उहाँहरूलाई काम गर्नका लागि सहज हुने उहाँको भनाइरहेको छ। वाग्लेले राजनीति पार्टीबाट अलग रहेर काम गरेकोले जनसमर्थन कस्तो छ र कसले चाहिँ सहयोग गरेको छन् र कसले चाहिँ विरोध गरेको छन् भन्ने कुरामा चाहिँ महत्त्व राख्ने भएकोले ती कुराहरूमा पनि ध्यान दिनुपर्छ भन्नुभएको छ। उहाँले कानुनी कुरा र तथ्याङ्क व्यावसायिक कुरालाई पनि सोचेर अगाडि बढेमा नगरको विकास हुन्छ भन्नुभएको छ। वाग्लेले एरिया तोकेर पनि यस किसिमको काम गर्नका लागि फुटपाथमा काम गरेर खानेलाई वैकल्पिक व्यवस्था गरेदेखि उनीहरूको चाहिँ समर्थन रहन्छन् भन्नुभएको छ। काठमाडौँ नगरलाई नजिकबाट नियालिरहेको लेखक तथा पत्रकार विश्वप्रकाशले पनि बालेन शाहले दलाल तन्त्रले कुरूप बनाएको काठमाडौँको सहरलाई नगर बनाउने उहाँको प्रयास चाहिँ स्तुत्य सत्य भएको उहाँले भन्नुभएको छ। उहाँले भन्नुभएको छ, बालेनले नाजायज काम गरेको छैनन् र बरु अरूहरूले चाहिँ कानुन मिचेर बनाएको संरचनालाई उनले भत्काएर ठिक ठाउँमा ल्याएको छन्। अहिलेसम्म चाहिँ कानुनले काम नगरेको बताउँदै आउनु भएको थियो। हरेक मानिसले हामीले यस्तो गैर कानुनी रूपमा चाहिँ काम गर्नु हुँदैन भन्ने लाग्नुपर्छ र नगर विकासमा बालेनले मात्र होइन सबै सहभागी हुनुपर्छ र समाजसेवी तथा व्यवसायी ज्ञान प्रसाद रिमाल पनि बालेनको अहिलेसम्मको काम कारबाहीबाट सन्तुष्ट हुनुहुन्छ। उहाँले भन्नुभएको छ कि देश विकासको लागि गैर कानुनी तवरले निर्माण गरेका यस्ता संरचनालाई ध्वस्त चाहिँ बनाउनै पर्छ, तर घरबेटीलाई 35 दिने सूचना दिनै पर्छ भन्नुभएको छ। समस्या होला भनेर हात बाँधेर बस्ने हो भने त देश कसरी बन्छ, न त राजधानी नै। सुरुमा समस्या होला तर यसको चाहिँ दीर्घकालीन रूपमा चाहिँ नगरवासीको भलो हुन्छ भन्नुभएको छ। उहाँले पर्यटकका आगमनको रूपमा राखेका नेवारी जात्रा पर्वलाई अगाडि बढाउनका लागि जरुरी पनि भन्नुभएको छ। समाजसेवी तथा प्रवासी नेपाली मञ्चका चाहिँ पूर्व अध्यक्ष प्रभु थापाले पनि उहाँ अहिले उनलाई चाहिँ शुभकामना दिनका लागि हतारो भन्नुभएको छ। कुरा मात्र हो कि र काम गर्ने हुन् त्यो हेरेर मात्र निष्कर्ष निकाल्नु पर्ने उहाँको भनाइ पनि रहेको छ र उहाँले भत्काउनु मात्रै।
विकास होइन र यसलाई कसरी बिट मार्छन् र त्यो महत्त्वपूर्ण कुरा हो, त्यसैले उनको सफलता वा असफलता निर्भर रहन्छ भन्नुभएको छ। उहाँले जुन शैलीमा बालेनको अगाडि बढेको छ त्यो चाहिँ व्यवहारिक शैली होइन र उनलाई यसलाई सच्याएर कार्यक्रम तथा योजना लिएर मात्र अगाडि बढ्नुपर्छ भन्ने पनि सुझाव दिनुभएको छ। एनआरएन भर्जिनिया च्याप्टरका पूर्व अध्यक्ष एवं समाजसेवी गोविन्द सुवेदी बालेनको कार्यबाट अत्यन्तै खुसी हुनुहुन्छ र उहाँले बालेनले सहयोग र साथ चाहिँ रहने बताउँदै आएको छ। यो सकारात्मक कार्य ढिलै भए पनि राम्रो भएको छ र काठमाडौँलाई काठमाडौँ जस्तो बनाउनका लागि सुझाव पनि दिनुभएको छ।
राम्रै राजस्व सङ्कलन हुन्छ। लगभग यो वर्ष 12 अर्ब जस्तो राजस्व सङ्कलन हुन्छ, जुन चाहिँ कुनै पनि निकायलाई फर्काउनु पर्दैन अथवा सङ्घलाई फर्काउनु पर्ने, फर्केर जाँदैन, त्यही भएर सञ्चित नै रहन्छ। त्यो भएर काठमाडौँ महानगरपालिकाको समस्या बुझाइ, काम कारवाही धेरै फरक नै छ, धेरै समस्याहरू नै फरक छ। जस्तै हामीले भोगिरहेको समस्या र अरू महानगरपालिका नगरपालिकाले भोगिरहेको समस्याहरू नै फरक छ। र साधारण रूपमा काठमाडौँ महानगरपालिकाको परिचय चाहिँ खासै दिन नपर्ला, प्रायः दैनिक टेलिभिजनमा आइरहेकै हुन्छ र विकिपिडिया पनि छ। हाम्रो क्षेत्रफल 49 स्क्वायर किलोमिटर, हाम्रो घरहरू 2.5 लाख, यी सबै विकिपिडियामा छन्। जुन कुराहरू जानकारी दिएर तपाईँहरूको समय पनि खेर म फाल्न चाहन्न। हाम्रो अरू कुराहरू जुन अब नीति निर्माणका कुराहरू पनि हाम्रो अनलाइन पनि आइसकेका छन् र प्रायः सबै नीति निर्माण माथिदेखि भन्दा पनि तलदेखि चाहिँ टिभी मिडियामा पनि आइसकेका छन्। भन्नाले त्यो उत्पात जस्तो देखिने चिजहरू चाहिँ सुरुमा आउँछ र राम्रो राम्रो कुराहरू चाहिँ प्रायः टिभी मिडियामा आउँदैन। त्यही भएर काठमाडौँ महानगरपालिका यो हाम्रो आजको यो उसमा रुटिनमा रहेको कुरामा भोगाई तथा सिकाइका कुराहरू हाम्रो 2 महिना पनि बितेको छैन। त्यही भएर काठमाडौँ महानगरपालिकामा प्रमुखको हैसियतले भोगाई र सिकाइको विषयमा चाहिँ अर्को वर्ष गर्दा चाहिँ अलिक सार्थक होला। तर काठमाडौँ महानगरपालिकाबाट सिक्नुपर्ने कुरा चाहिँ थोरै राख्न चाहन्छु, जुन चाहिँ मैले आफैले पनि सिक्दै भोग्दै आएको छु पहिला यो प्रमुखको पदभार गर्नुभन्दा अगाडि। जस्तै सानसानो कुरा छन् जुन समस्याहरू चाहिँ पछिका दिनमा अरू महानगरपालिका, नगरपालिका, गाउँपालिकाले भोग्न पर्ने हुनसक्छ। त्यसको सानो कुराहरू उदाहरणहरू मात्रै म राखिदिन्छु। जस्तै पानीको समस्या, फोहोरको समस्या र कङ्क्रिटाइजेसनको समस्या जुन काठमाडौँ महानगरपालिकाले भोगिरहेको छ, त्यो अरू महानगरपालिकाहरूले आगामी दिनहरूमा भोग्न नपरोस्। पानीको सम्बन्धमा थोरै राख्दाखेरि काठमाडौँ महानगरपालिका मेलम्चीबाट आएको पानी खानुपर्ने महानगरपालिका अथवा उपत्यका होइन। यो उपत्यका नेचुरली नै आफ्नो क्याचमेन्ट एरियाहरू भएको, जसबाट तपाईँको राजकुलोको आधारमा अथवा तेलिया इटाले एउटा डक्टिङ गरेर ढुङ्गेधाराहरू भएको सहर, जसले चाहिँ मूलबाट पानी खाइरहेको थियो, जमिनबाट पानी खाइरहेको थियो, पँधेरो भनौँ न ढुङ्गेधारा हिटीहरूबाट पानी खाइरहेको अवस्थामा चाहिँ हामीले 1980 पछाडि जुन कङ्क्रिटाइजेसन भयो, जुन बेला चाहिँ धनी मान्छे भनेको ढलान घरमा बस्नुपर्छ भन्ने सोचाइले चाहिँ हामी ग्रस्त भएर एकदमै कङ्क्रिटाइज भयो, जसका फाउन्डेसन पिलर पाइलिङहरूले गर्दाखेरि हाम्रा ढुङ्गेधाराहरू हिटीहरू धेरै मासिए, हाम्रा पोखरीहरू थुनिए, नदीनालाहरू साँगुरिँदै गए, त्यसमा चाहिँ समस्या पर्यो। त्यो समस्या समाधान गर्नलाई चाहिँ हामीले अरू नगरपालिका अरू स्थानीयसँग पानीको स्रोत खोज्न भन्दा पनि हामीसँगै भएका चिजहरूलाई चाहिँ बिउत्याउनुपर्छ। त्यसको सानो उदाहरण के छ भन्दाखेरि हामीले यसपालिको बजेटमा पनि राखेका छौँ। रेन वाटर हार्भेस्टिङका कुराहरू, रिचार्ज सिस्टमका कुराहरू, रिभर्स बोरिङका कुराहरू राखेका छौँ। हामीले थुप्रै निकै नै बजेट राखेका छौँ, एकदमै धेरै बजेट चाहिँ हामीले त्यसमा खर्चिँदैछौँ। अब 30 वर्ष ढिला भइसक्यो, हामीले मापदण्ड बनाउन सकेनौँ। मिनिमम 8 आनाभन्दा मुनिमा घर बनाउन नपाउने अथवा 10 आनाभन्दा मुनिमा घर बनाउन नपाउने मापदण्ड भएको भए फ्रन्ट यार्ड हुन्थ्यो, ब्याकयार्ड हुन्थ्यो, हामीले पानी रिचार्ज गर्न सक्थ्यौँ। अघि भर्खरै मैले यो होटेलको पनि रिचार्ज सिस्टम हेर्दै थिएँ, रिचार्ज भएको तर पानी बाहिर निकालेको जसलाई चाहिँ ग्राउन्ड वाटर रिचार्ज गर्न सकिन्थ्यो। त्यसरी नै विभिन्न घरहरूमा हामीले बजेट यसपालि राखेका छौँ। सुरु चाहिँ हामी सरकारी कार्यालयहरूबाट गर्छौँ पानी रिचार्ज गर्नलाई, त्यसपछि स्कुल्सहरूबाट गर्छौँ, त्यो पछाडि हामी घरहरूबाट रिचार्ज गर्छौँ, जसले गर्दाखेरि पानी रिचार्ज मात्रै नहुने ओभरअल सर्कल नै डेभलप हुन्छ, पानी रिचार्ज हुन्छ, हाम्रो इनारको र बोरिङको लेभलहरू बढ्छ, जसले गर्दाखेरि चाहिँ खानेपानीको मात्रै समस्या समाधान हुँदैन कि बाढी आउने समस्या, जुन अघि भरतपुरको मेयर साहबले पनि भन्नुभयो र विराटनगरको मेयर साहबले पनि भन्नुभयो कि हामीले ढल निर्माणहरू गर्दैछौँ जसले गर्दाखेरि बाढी रोकियोस्। ढल निर्माण गर्नुपर्छ, एकदमै धेरै गर्नुपर्छ, तर त्योभन्दा पनि अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो ढलमा अहिले जुन ढल लगिरहेको छौँ त्यसमा चाहिँ रेन वाटर जानु हुँदैन थियो।
बर्खाको पानी पनि त्यही ढलबाट गइरहेको छ। सिवरेज ट्रिटमेन्ट प्लान्टहरू एसटिपीहरू राख्नु भएको छ, जुन हिउँदमा चाहिँ एकदमै राम्रो काम गर्छ होला, तर बर्खाको समयमा ओभरफ्लो हुन्छ होला पक्कै पनि। के कारण हो भन्दाखेरि हाम्रो टोइलेटबाट निस्किने ढलमै रेन वाटर पनि जोडेका छौँ, जुन चाहिँ फरक फरक हुनुपर्थ्यो। हाम्रो टोइलेटको ढल छुट्टै जानुपर्ने, रेन वाटरको लागि छुट्टै ड्रेनेज भयो भने त्यो ड्रेनेज सिधै लगेर नदी नालामा छोड्न सकिन्छ र ढललाई चाहिँ एसटिपीबाट प्रशोधन गरेर त्यो शुद्ध पानी चाहिँ खोलामा लान सकिन्छ र बाँकी भएको बाई प्रोडक्टलाई चाहिँ हामीले मलको रूपमा उत्पादन गर्न सक्छौँ, जुन मलको चाहिँ एकदमै धेरै हाहाकार छ। हाम्रो देशभरि नै मल छैन र हामीले आयात गर्ने मल चाहिँ के हो भन्दाखेरि हामीले विदेशीले दिने मल भनेको चाहिँ हाम्रो उत्पादनशीलता बढाउनलाई दिएको होइन, उनीहरूले चाहिँ हाम्रो उत्पादनशीलता घटाउनलाई केमिकल दिइरहेको छ, जसले गर्दाखेरि एक दिन नेपालमा यस्तो स्थिति आओस् कि नेपालको माटोमा उत्पादनशीलता नै नहोस् र सबै तरकारी चाहिँ विदेशबाटै इम्पोर्ट गर्नु परोस्, त्यसको नियतले चाहिँ हामीलाई मल बेचिएको छ। त्यही भएर हामी मलमा पनि इन्डिपेन्डेन्ट बन्नुपर्छ र यही सँगै म फोहोर व्यवस्थापन जोड्दैछु। हामीले फोहोर व्यवस्थापनका लागि चाहिँ सबभन्दा उपयुक्त मल उत्पादन किन सोच्यौँ भन्दाखेरि नेपालमा बिजुली चाहिएको छैन, बिजुली हामीसँग जति पनि छ। अब बायोग्यास प्लान्ट भन्नै परेन, त्यसको एफिसियन्सी नै छैन। नेपाललाई चाहिएको मल हो, त्यही भएर हामीले एकदमै धैर्यका साथ कुरेर जग्गाहरू लिएर चाहिँ हामीले त्यसलाई चाहिँ अर्ग्यानिक फोहोरलाई चाहिँ मलको रूपमा उत्पादन गर्ने र इनअर्ग्यानिकलाई रिसाइकल गर्ने अथवा कुनै भनौँ न प्लास्टिकलाई पाइप फ्याक्ट्रीमा दिन सकिन्छ कि आसफाल्ट कम्पनीमा दिन सकिन्छ कि। त्यही भएर हामीले हतार नगरेको। हामी प्रायः चाहिँ किन हतार गर्छौँ भन्दाखेरि मिडियामा नराम्रो कुरा आउँछ, पोलिटिकल दबाब हुन्छ र हामीले हतारमा डिसिसन गरेर इन्सिनेरेटर किन्छौँ, कहिले के किन्छौँ, एकदमै चाँडो चाहिन्छ हामीलाई। हामी सस्टेनेबल डेभलपमेन्ट दिगो विकासको सोच्दैनौँ र आत्तिएर नयाँ काम गरिहाल्छ। अहिले हाम्रो पनि फेसबुक लगायत मिडियामा एकदमै आलोचना हुन्छ, खोइ त अहिलेसम्म फोहोर व्यवस्थापन नभएको, तुरुन्तै हाम्रो 2 अर्ब 5 अर्ब खर्च गरेर त्यो मसिन किनेर ल्याएर उत्पादन भनौँ न फोहोर व्यवस्थापन गर्न सकिन्छ। तर पनि गाली खाइ खाइ हामीले त्यो किन कुरिरहेको छौँ भन्दाखेरि हामीलाई तुरुन्तै चाहिने दीर्घकालीन नहुने व्यवस्थाहरू चाहिएको छैन। हामीलाई यस्तो चिज चाहिएको छ कि भोलि 30 वर्ष पछाडि, 50 वर्ष पछाडि हाम्रो छोराछोरीले पनि हामीलाई गाली नगरोस्, बाबुबाजेले देश बिगारे भनेर। जसरी अहिले मैले यहाँ यो मञ्चमा भन्दैछु कि 30 वर्ष ढिला भइसक्यो, पहिलाको मान्छेहरूले बिगारे। सस्टेनेबल डेभलपमेन्ट भने के हो, दिगो विकास भने के हो नबुझेर चाहिँ धेरै कुरा भएको छन्। जस्तै हाम्रो डुप्लिकेसनकै कुरामा तपाईँको काठमाडौँ महानगरपालिकामा काठमाडौँ महानगरको मात्रै बजेट नभएर कहिले सांसदको बजेट हुन्छ, कहिले कुनै मन्त्रीको बजेट हुन्छ र खोला बग्ने ठाउँमा एउटा हिउँ पाइप लगाएर माथिबाट ढलान गरेर बाटो बनाएको धेरै छ काठमाडौँमा। त्यो भनेको सांसदलाई तुरुन्तै केही काम देखाउनु पर्ने थियो, उसको बजेट युज गर्नुपर्ने थियो र खोलैमाथि ढलान गरेर स्वर्ग जाने बाटो बनाइदियो। किनभने नेपालमा बसेर मरेपछि त नर्क त गइँदैन होला, त्यही भएर त बाढी आउँछ। स्वर्ग जाने बाटो यो आधारमा कि बर्खाको समयमा त्यहाँ बाढी आउँछ, गाडी बगाउँछ, मान्छे बगाउँछ, घरभित्र पस्छ, हैजा लाग्छ, बिरामी भइन्छ। भन्नुको अर्थ हामीसँग पैसा थियो, खर्च गरिदियौँ, दिगो विकासको बारेमा सोचिएन। त्यही भएर काठमाडौँ महानगरपालिकाबाट सिक्ने भन्दा पनि नसिक्नुपर्ने कुराहरू धेरै छन्, जुन चाहिँ हामीले गल्ती गरिसकेका छौँ। त्यो गल्तीहरू चाहिँ अरू नगरपालिकाहरूले, महानगरपालिकाहरूले नदोहोऱ्याउन्, डुप्लिकेसन नहोस् कामहरूको। महानगरपालिकाको बजेट छ भने महानगरपालिकाले युज गरोस्, अर्को संसद कोषबाट आउने बजेट अरू कुनै, जस्तै हाम्रो काठमाडौँमा काठमाडौँ भ्याली डेभलपमेन्ट अथोरिटी छ, टिडिएफले काम गर्छ, विभिन्न निकायले काम गर्छ, डुप्लिकेसन धेरै हुन्छ। त्यही भएर डुप्लिकेसन नहुनलाई हामीले काठमाडौँ महानगरपालिकाबाट सिक्न सकिने चाहिँ एउटा सानो छोटो अहिले 2 महिनामै सिक्न सकिने कुरा चाहिँ हामीले हरेक महिनाको पहिलो सोमबार चाहिँ काठमाडौँ महानगरपालिका, सडक विभाग, विद्युत प्राधिकरण, एनटिए लगायत अरू बागमती सभ्यता जति पनि निकाय छन् जो चाहिँ काठमाडौँ महानगरपालिकामा बजेट खर्च गर्छ अथवा काम गर्छ, ट्राफिकदेखि लिएर सबै नेपाल प्रहरी लिएर उहाँहरू सबैलाई राखेर हामीले मिटिङ गर्छौँ, सहकार्य गर्छौँ। उहाँहरूको वार्षिक बजेट के के छ सबै ल्याएर डुप्लिकेसन नहुने कामहरू गर्छौँ। जस्तै रेन वाटर रिचार्जमा टिडिएफको पनि फन्ड थियो, केबिडिएको पनि थियो, भनेपछि हामीले पनि त्यही गर्न त भएन। उहाँहरूलाई एरिया छुट्याएर तपाईँहरू यो एरियामा गर्नुहोस् अनि हामी चाहिँ यो एरियामा गर्छौँ। त्यसको एउटा उदाहरण हिजो मात्रै देख्न सकिन्छ। हामीले जात्रा झिक्ने ठाउँमा एउटा हाइमासको कङ्क्रिटाइज एउटा पिलर राखेको रहेछ जुन भत्काइयो, त्यो चाहिँ केबिडिएबाट बनेको थियो, महानगरपालिकाले आग्रह गरेर भत्काउनु पर्यो। भन्नुको अर्थ पैसा पनि खर्च भयो, काम पनि भएन।
अनि त्यसले गर्दाखेरि हाम्रो सम्पदा पनि मासिने खतरा भयो। काठमाडौँ महानगरपालिका किन फरक छ भन्दाखेरि हामीले विकास सोच्दै गर्दाखेरि हाम्रो सम्पदाहरू अघि मेयर साहबले भन्नुभएको जस्तै टेन्जिबल इन्टेन्जिबल जति पनि सम्पदाहरू सभ्यताहरू छन् त्यसलाई जोगाएर हेर्नुपर्छ। उदाहरणको रूपमा हामीले ओभरहेड ब्रिज राख्छौँ भने त्यो जात्रा लाग्दाखेरि रथले ठोक्छ कि ठोक्दैन भन्ने कुरा पनि सोच्नुपर्छ, सानसानो कुरा सोच्नुपर्छ। हामीले फ्लाइओभरका कुराहरू गर्छौँ तर जात्रा पास हुँदाखेरि मान्छेहरू आफ्नो घरको छतमा बस्दैन, आफ्नो टप फ्लोरमा बस्दैन, भगवान्भन्दा माथि बस्नु हुँदैन भनेर ग्राउन्ड फ्लोरमै आउनुपर्छ। सानो सानो कुराहरू, धेरै कुराहरू सोच्नुपर्छ। र हामी चाहिँ अब हाम्रो 2 महिना मात्रै भएको भएर म धेरै सिकाइको कुराहरू चाहिँ अर्को वर्ष गर्नेछु, तर अहिले नै भन्न सक्छु के कुरा भन्दाखेरि हामीले आत्तिएर चाहिँ पैसा खर्च गरिहाल्न पर्दैन। अझ यो पोजिसनमा भन्न लायक किन छौँ भन्दाखेरि हामीसँग 25 अर्बको बजेट छ यसपालि, त्यसलाई चाहिँ सस्टेनेबली खर्च गर्न खोज्दैछौँ। त्यसलाई चाहिँ किन सस्टेनेबली खर्च गर्न खोज्दैछौँ भन्दाखेरि त्यो चिजले असर पार्नु पर्यो, देखिने कुरा गर्न भएन। प्रायः चाहिँ पोलिटिकली चाहिँ के सोचिन्छ भन्दाखेरि काम यस्तो गरौँ जुन देखियोस् र पछि भोट पनि आओस् भनेर। तर हाम्रो बुझाइ चाहिँ के छ भन्दाखेरि काम बरु नदेखियोस् तर सधैँका लागि होस्, 50 वर्षका लागि होस्, 100 वर्षका लागि होस्, जुन गल्ती चाहिँ एउटा राजधानीको रूपमा हामीले गऱ्यौँ त्यो गल्ती चाहिँ अरूले पनि नदोहोऱ्याउँ न भनेर हामी नआत्तिकन बरु हाम्रो एक वर्ष कुनै पनि काम देखिएन तर त्यहाँ काम भयो भने त्यो राम्रो कुरा हो। एक वर्ष बरु हामी महानगरवासीबाट गाली खान तयार छौँ, तर देशलाई चाहिँ अब महानगरलाई एउटा राजधानीलाई चाहिँ हामी चाहिँ अब बिग्रिनबाट बचाउनुपर्छ। हामी कङ्क्रिटाइजेसन भन्दा पनि हाम्रो मौलिक सभ्यता के छ, किन भन्दाखेरि हाई राइज, म आफै स्ट्रक्चरल इन्जिनियर हो, मैले डिजाइन गर्नुपर्ने चाहिँ 100 तलाको बिल्डिङ, ठुल्ठुलो फ्लाइओभर हो, तर काठमाडौँ उपत्यकालाई त्यो चाहिएको छ कि छैन भन्ने कुरा सुरुमा मैले बुझ्नुपर्छ। र स्ट्रक्चरल इन्जिनियर भएर भन्दैछु, हामीलाई 100 तला भवन अहिले नै चाहिएको छैन, भोलिको दिनमा चाहिएला अथवा भोलिको दिनमा नचाहिन पनि सक्छ, हाम्रो पपुलेसन त्यति साह्रो नबढ्न पनि सक्छ। 30 तल्लाको होटेल बिल्डिङ राख्नुभन्दा होमस्टे घरमा एउटा गेस्ट रुम राखेर होमस्टे राख्नु चाहिँ मेरो लागि चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ मलाई। बरु त्यो तल्ला बढाउँदै जाँदा भन्दाखेरि घर घरमा व्यवसाय होस्। हाम्रो काठमाडौँ उपत्यका भनेको धार्मिक रूपले एकदमै मानिने ठाउँ हो, सांस्कृतिक रूपले मानिने ठाउँ हो, सभ्यताको रूपले मानिने ठाउँ हो। यहाँनिर होमस्टेको चलन थियो। तपाईँको टिबेटबाट, चाइनाबाट आउने र इन्डियाबाट आउनेहरू उहाँहरूलाई पासिङ हुने ठाउँ, त्यसको प्रुफहरू हाम्रो सत्तलहरू, पार्टीहरू छन्, हाम्रो गेस्ट हाउसहरू छन्, धर्मशालाहरू छन्। हामी चाहिँ मौलिक रूपमा के को लागि बनेका थियौँ भन्ने कुरा पनि बुझ्नुपर्छ र टेक्नोलोजीको हिसाबले पछि कहिले पनि पर्न हुँदैन। हामी हाई लेभलको टेक्नोलोजीमा पनि जानुपर्छ। अस्ति सडक विभागमा मैले एउटा ओरिएन्टेसन दिँदै थिएँ हाम्रो सडक विभागको डिजी साहबहरूलाई, भन्दाखेरि उहाँहरूले चाहिँ अब हामी मास ट्रान्जिटमा जानुपर्छ, मेट्रो बनाउनुपर्छ, मेट्रो रेल बनाउनलाई त 15-20 वर्ष लाग्छ। अनि मैले उहाँहरूलाई एउटा प्रश्न गरेको थिएँ, 20 वर्ष पछाडि हामीले अन्डरग्राउन्ड मेट्रो त ल्यायौँ, तर 10 वर्ष पछाडि फ्लाइङ ड्रोन आइसक्यो भने त्यो मेट्रोले त काम गर्दैन नि त, त्यो बाटोले पनि हामीले फ्लाइओभर बनाएको काम नगर्न सक्छ। भनेको हाम्रो भिजन चाहिँ टेक्नोलोजीको हिसाबले त्यहाँ पनि पुग्नु पऱ्यो कि अब 15 वर्ष पछाडि फ्लाइङ ड्रोनहरू आयो, जिपिएस सिस्टमबाट अटोमेटिक भेहिकल सिस्टमहरू आयो, ड्राइभरलेस हुन्छ, त्यसमा जिपिएस कोअर्डिनेट राखेर बिना ड्राइभर एउटा गाडी अर्को ठाउँमा पुग्न सक्ने भयो भने के थाहा हामीलाई अहिले भएकै बाटोले पनि पुग्न सक्छ, हामीलाई मोनोरेल अथवा मेट्रो रेल नचाहिन पनि सक्छ। यसको लागि चाहिँ विज्ञको अध्ययन नै हुनुपर्छ। एउटा चाहिँ तपाईँको मेयरको पोजिसनमा बसेको मान्छे, उपमेयरको पोजिसनमा बसेको मान्छे, कार्यकारी भनौँ न पोजिसनमा बसेको मान्छेले 50 वर्ष पछाडिको, 100 वर्ष पछाडिको सबै कुरा सोच्नुपर्छ। उदाहरणको रूपमा लकडाउनको बेलामा सबैले स्कुलको क्लासहरू घरमै बसेर पढे। अब फेसबुक मेटा भर्जनमा जाँदैछ, त्यो मेटा एकदमै हाई क्लासमा गयो भने हाम्रो अफिसियल कामहरू घरमै हुनसक्छ, हाम्रो एजुकेसन सिस्टम घरमै हुनसक्छ। त्यो बेला यत्रो इन्फ्रास्ट्रक्चरलाई के गर्ने त भन्नेसम्मको हामीले सोचलाई अगाडि बढाएर चाहिँ विज्ञहरूलाई सबैलाई राखेर हामीले फ्युचरिस्टिक भएर सोच्नुपर्छ। र हामी गल्ती चाहिँ कहाँ गर्छौँ, हामीले पिएचडी गरेको 50-60 वर्ष एक्सपिरियन्स भएको व्यक्तिहरूसँग मात्रै सल्लाह सुझाव लिन्छौँ। हामीले भर्खरै 8-9 वर्ष भएको स्कुल जाने बच्चाहरूसँग कहिले पनि सल्लाह लिँदैनौँ। अस्ति मलाई एकजना हाम्रो साथी हुनुहुन्छ, उहाँको छोराले भन्नुभएको थियो इलान मस्कको त यस्तो चिज आउँदैछ, तपाईँहरू मेट्रोको कुरा गर्दै हुनुहुन्छ भनेर भन्यो। उसले हाइपरलुप आउँदैछ बालेन दाई, अनि यहाँनिर त मेट्रो मास ट्रान्जिट भन्दै भन्यो। बच्चाहरूलाई नयाँ कुरा थाहा हुनसक्छ, उनीहरूलाई भर्चुअल रियालिटीको बारेमा बढी थाहा हुन्छ। भनेपछि हामीले जुन बालमैत्री नगरपालिका महानगरपालिका भन्छौँ, त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ स्कुल पढ्ने एसएलसी भनौँ एससी 9 क्लास पढ्ने 10 क्लास पढ्ने बच्चाहरूसँग पनि सल्लाह लियौँ भने उनीहरूसँग हाम्रोभन्दा राम्रो भिजन हुनसक्छ कहिलेकाहीँ। त्यही भएर चाहिँ हामीले भिजन चाहिँ एक्सपिरियन्सको आधारमा, न्यू टेक्नोलोजीको आधारमा, सबैको आधारमा लिन सक्यौँ भने राम्रो हुन्छ। र काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रम अहिले अनलाइन पनि छ। हामीले शिक्षामा धेरै जोड दिएका छौँ। हाम्रो 89वटा स्कुलमा सबैमा स्मार्ट बोर्ड होस्, हरेक क्लासरुममा स्मार्ट बोर्ड होस्, त्यसको खेल्ने मैदानहरू बढाउँदैछौँ। हाम्रो खाली ठाउँमा हामीले फ्लड लाइटहरू राखेर बच्चाहरूलाई खेल्ने वातावरण बनाउँदैछौँ। बच्चाहरूलाई खेल्ने वातावरण चाहिँ हामी किन सोच्दैनौँ भन्दाखेरि हामी अहिले खेल्ने कुद्ने उमेरमा छैनौँ र हामीलाई याद नै हुँदैन खेल्ने ठाउँहरू चाहिन्छ भनेर। जस्तै अस्ति नै हामीले बजेटमा राखेका थियौँ स्केट बोर्डिङ पार्क बनाउँदैछौँ, त्यसको धेरै विरोध भयो। तर त्यो बच्चाहरूले स्केट बोर्डिङ बाटोमा गरिरहेको छ, त्यसलाई गाडीले हान्न सक्छ भन्ने कुरा हामी सोच्दैनौँ, किन भन्दाखेरि हामी स्केट बोर्डिङ गर्दैनौँ, हाम्रो उमेर कटिसक्यो। त्यही भएर हामीले चाहिँ हाम्रो फ्युचरिस्टिक प्लान बनाउँदाखेरि सानो नानी बाबुहरूसँग पनि सल्लाह लिएर सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ। सबैको अस्तित्वलाई स्वीकार गरेर हामी चाहिँ विज्ञ हौँ, हामीलाई जस्तै म मास्टर्स पढिसकेँ, अब मलाई त कसैको सल्लाह नै चाहिँदैन भन्ने कुराहरू सोच छोडेर चाहिँ हामीले सबै सल्लाह सुझाव लिएर अगाडि बढ्नुपर्छ। र प्रेजेन्टेसन आज हामीले ल्याएको छैनौँ, लिखित रूपमा पनि मैले केही पनि ल्याएको छैन, किन भन्दाखेरि त्यो चिजहरू चाहिँ अर्को वर्ष गर्दाखेरि अलिकति सुहाउँदो देखिन्छ जस्तो लाग्छ। धेरै धेरै धन्यवाद। Thank you so much.